2082 को निर्वाचनका रोचक तथ्यहरू। जेनजी आन्दोलनको पृष्ठभूमिमा यही फागुन 21 गते एकैसाथ देशभर प्रतिनिधिसभा सदस्यको निर्वाचन सम्पन्न भएको छ भने प्रत्यक्ष र समानुपातिकतर्फको नतिजा पनि आइसकेको छ। पुराना दलहरू र चर्चित नेताहरूले हार बेहोरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अप्रत्याशित नतिजा हासिल गरेको छ। प्रत्यक्षतर्फ कुल 165 सिटमा भएको निर्वाचनमा रास्वपाले एक्लैले 125 स्थानमा जित निकालेको छ भने 19 स्थानसहित कांग्रेस दोस्रो र 9 सिट सहित एमाले तेस्रो स्थानमा रहेको छ। प्रत्यक्षतर्फ 6वटा राजनीतिक दलहरूले जित निकालेका छन्, जसमा नेकपाले 7 सिट, श्रम संस्कृति पार्टीले 3 सिट र राप्रपा नेपालले पनि 1 सिटमा जित हासिल गरेका छन्। समानुपातिक मततर्फ पनि यिनै 6 दलले मात्र थ्रेस होल्ड कटाउन सफल भएका छन्। 51,83,493 मतसहित रास्वपा पहिलो स्थानमा रहेको छ भने 17,59,172 मत प्राप्त गरेर कांग्रेस दोस्रो स्थानमा रहेको छ। गत निर्वाचनमा पहिलो स्थानमा रहेको नेकपा एमाले 14,55,885 मत प्राप्त गरेर तेस्रो हुन पुगेको छ। यता 22वटा दलको एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टीले 8,11,577 मत ल्याएको छ। श्रम संस्कृति पार्टीले 3,85,000 र राप्रपाले 3,30,000 मत प्राप्त गरेर राष्ट्रिय दल बनेका छन्। निर्वाचनमा भाग लिएका 58 दल राष्ट्रिय दल बन्नबाट वञ्चित भएका छन्। अब चर्चा गरौँ यस निर्वाचनका रोचक तथ्यहरूको बारेमा। सबैभन्दा धेरै मत। यो निर्वाचनको सबैभन्दा धेरै मत पाउने उम्मेद्वारको रेकर्ड रास्वपाका वरिष्ठ नेता झापा 5बाट चुनाव लडेका बालेन्द्र शाहले कायम गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष तथा 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीलाई करिब 50,000 मतले पराजित गरेका हुन्। बालेनले 68,384 मत ल्याएर 2082 को निर्वाचनमा सबैभन्दा धेरै मत ल्याएर सांसद बन्ने उम्मेद्वारको रेकर्ड कायम गरेका हुन्, जुन यो निर्वाचनको सबैभन्दा धेरै मत हो। उपत्यकामा रास्वपाको क्लिन स्वीप। यो निर्वाचनमा रास्वपाले काठमाडौँ उपत्यकाका सबै सिटमा जित हासिल गरेको छ। 2015 सालदेखि भएको निर्वाचनमा यहाँ कुनै पनि पार्टीले एकल जित निकाल्न सकेका थिएनन्, तर यस निर्वाचनमा रास्वपाले 15 सिटमा 15 स्थानमै ऐतिहासिक जित निकाल्न सफल भएको छ, जुन हालसम्मकै दुर्लभ परिणाम हो। सबैभन्दा ठूलो मतान्तरको जित। यो निर्वाचनमा सबैभन्दा धेरै मतान्तरको जित रास्वपाका रूपन्देही 3 का उम्मेद्वार डाक्टर लेखजोङ थापाले निकालेका छन्। उनले आफ्ना प्रतिद्वन्द्वी उम्मेद्वारभन्दा 50,379 मत बढी पाएर निर्वाचित भएका हुन्। यस निर्वाचनमा उनले 58,814 मत पाएका थिए भने उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका सुशील गुरुङले 8,435 मत प्राप्त गरेका थिए। हार्नेमा सबैभन्दा धेरै मत। यो निर्वाचनमा 2048 सालदेखि लगातार चुनाव जित्दै आएको नेमकिपाको गढमा रास्वपाले जित निकालेको छ। यस क्षेत्रमा पराजय भोगेका नेमकिपाका उम्मेद्वार प्रेम सुवाल हार्ने उम्मेद्वारहरूमध्ये सबैभन्दा धेरै मत पाउने उम्मेद्वार हुन्। उनले 28,147 मत पाएका छन्, जुन यो निर्वाचनमा हार्ने उम्मेद्वारहरूको सबैभन्दा धेरै मत हो। सबैभन्दा धेरै मत पाउने महिला सांसद। यो निर्वाचनमा सबैभन्दा धेरै मत पाएर सांसद निर्वाचित हुने महिला सांसद हुन् इन्दिरा राणा मगर। निवर्तमान उपसभामुख रहेकी राणाले झापा क्षेत्र नम्बर 2बाट 60,110 मत प्राप्त गरेर सांसद निर्वाचित भएकी हुन्। उनले उनकै कार्यालयका सभामुख देवराज घिमिरेलाई 48,742 मतान्तरले पराजित गरेकी हुन्। सबैभन्दा कम मतान्तरले जित हार। यो निर्वाचनमा सबैभन्दा थोरै मतान्तरले जित्ने सांसद हुन् रास्वपाका विश्वराज पोखरेल। उनले आफ्नो निकटतम प्रतिस्पर्धी भन्दा जम्मा 5 मत मात्र बढी पाएर सांसदमा निर्वाचित भएका छन्। ओखलढुङ्गाबाट चुनाव लडेका पूर्व प्रहरी पोखरेलले 13,953 मत पाउँदा नेपाली कांग्रेसका उम्मेद्वार कुमार लुइटेलले 13,948 मत पाएका हुन्। यो नै निर्वाचनमा सबैभन्दा कम मतले हारजित भएको क्षेत्र हो। जित्ने बाहेक सबै उम्मेद्वारको जमानत जफत।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8मा यो निर्वाचनमा अर्को रोचक रेकर्ड कायम भएको छ। निर्वाचन क्षेत्रमा कुल खसेको मतको 10% मत प्राप्त नगर्ने उम्मेद्वारहरूको उम्मेद्वार बने बापत राखिएको धरौटी जफत हुने कानुनी प्रावधान रहेको छ। काठमाडौँ 8मा रासोपाका विराज भक्त श्रेष्ठले 24,592 मत पाउँदा अन्य 22 जना प्रतिस्पर्धीको जमानत जफत भएको हो। उनका निकटतम प्रतिद्वन्द्वी नेकपाका सुमन सायमीले जम्मा 3,217 मत पाएका थिए। तीनवटा प्रदेशमा एमालेको 0 सिट। गत निर्वाचनमा समानुपातिकतर्फ पहिलो र समग्रमा दोस्रो बनेको नेकपा एमाले यो निर्वाचनमा तीनवटा प्रदेशमा 0 सिटमा सीमित भएको छ। बागमती, मधेस र गण्डकी प्रदेशमा एमालेको 0 सिट भएको हो। 9 सिट जितेको एमाले गण्डकी, बागमती र मधेस प्रदेशमा यसपटकको प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि सिट जित्न सकेन भने एमाले कर्णाली 1, कोशीमा 4, लुम्बिनीमा 1 र सुदूरपश्चिममा 3 स्थानमा जित हासिल गरेको छ। चुनाव अघि पार्टी मिलेर बनेको नेकपा 3 प्रदेशमा 0। चुनाव अघि 22 पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा यसपटकको प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि सिट जित्न सकेन। नेकपाले कर्णालीमा 4, बागमतीमा 1, मधेसमा 1 र लुम्बिनीमा 2 स्थानमा जित हासिल गरेको छ। प्रत्यक्षतर्फ जम्मा 7 सिट जितेको छ। नेकपाले रोल्पा, सल्यान, सिन्धुपाल्चोक 2, कालीकोट, रुकुम पूर्व, रुकुम पश्चिम र डोल्पामा विजयी हासिल गरेको छ। काका भतिजा नै प्रतिस्पर्धामा, भतिजले मारेबाजी। सप्तरीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3बाट एकै परिवारका काका भतिज फरक फरक दलबाट चुनावी प्रतिस्पर्धामा थिए। एमालेबाट काका ताराकान्त चौधरी र रासोपाबाट भतिज अमरकान्त चौधरी निर्वाचनमा प्रतिस्पर्धामा रहेका थिए। भतिजले 32,875 मत ल्याउँदै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित आफ्ना सहोदर काकालाई समेत हराएका हुन्। निर्वाचनको मत परिणाम अनुसार भतिजले जित्दा काका ताराकान्तले 6,715 मत ल्याउँदै चौथो स्थानमा मात्र पुग्न सफल भए। मिश्रित नतिजा कर्णालीमा। यो निर्वाचनमा सबैभन्दा मिश्रित नतिजा कर्णाली प्रदेशमा आएको छ। यस प्रदेशमा रासोपा, कांग्रेस, एमाले, नेकपा र राप्रपा सबैको प्रतिनिधित्व प्रत्यक्षतर्फ रहेको छ। सबै प्रदेशमा रासोपा पहिलो हुँदा कर्णालीमा भने नेपाली कांग्रेस पहिलो बनेको छ। कुल 12 सिट रहेको कर्णाली प्रदेशमा कांग्रेसले 5 सिट जितेको छ भने नेकपाले 4, एमाले, रासोपा र राप्रपाले एक एक स्थानमा जित हासिल गरेका छन्। देशभर रासोपाले 2/3 बहुमत ल्याउने आकलन बीच कर्णालीमा भने एक सिटमै सीमित हुनु परेको हो। महोत्तरीमा एमालेलाई पार्टी सदस्य भन्दा कम मत। नेकपा एमाले संगठन विभागको अभिलेख अनुसार महोत्तरी जिल्लामा पार्टीका संगठित सदस्यको संख्या 33,285 रहेको छ। केही समय अघि भएको एमालेको महाधिवेशन प्रतिनिधि छनौटका बेला यो विवरण प्राप्त भएको हो। तर निर्वाचन आयोगको समानुपातिक तथ्याङ्क अनुसार एमाले महोत्तरी जिल्लामा समानुपातिकतर्फ 14,662 मत मात्र प्राप्त गरेको छ। पार्टी सदस्य भन्दा समानुपातिकमा आएको मतभन्दा आधा मत पनि नभएको विवरणले देखाएको छ। 2890 उम्मेद्वारको जमानत जफत। यो निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेको 2890 जनाको उम्मेद्वारको धरौटी अर्थात् जमानत जफत भएको छ। प्रतिस्पर्धा गरेको निर्वाचन क्षेत्रमा 10% मत नल्याउनेमा प्रमुख दल कांग्रेस, एमाले, नेकपा र रासोपाकै उम्मेद्वार समेत रहेका छन्। उम्मेद्वारहरूमध्ये जसले सदर मतको 10% भन्दा बढी मत प्राप्त गर्छन् उनीहरूको जमानत फिर्ता हुने, तर 10% भन्दा कम मत प्राप्त गर्ने उम्मेद्वारको जमानत रकम जफत हुने कानुनी प्रावधान रहेको छ। प्रत्यक्षतर्फ प्रतिस्पर्धी गरेका मध्ये जम्मा 516 उम्मेद्वारले मात्र कुल सदर मतको 10% कटाएर जमानत जोगाउन सफल भएका छन्। 350 उम्मेद्वारलाई 0 मत। यो निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका 350 जना उम्मेद्वारहरूको 0 मत आएको छ। देशभर कुल उम्मेद्वार 3406 जना रहेका थिए, तर 350 जनाको 0 मत आयो भने एक मत र 10 मत भन्दा कम ल्याउनेको संख्या पनि उत्तिकै रहेको छ। 0 मत ल्याउने उम्मेद्वारहरूले आफैलाई समेत मत नहालेको पुष्टि हुन्छ भने केही डमी उम्मेद्वारका त मत हाल्ने स्थानमा आफ्नो मतदाता नामावली नभएको कारण पनि मत नआएको देखिन्छ।